नमस्ते सबैजनालाई। आज चाहिँ बहिनी र म चाहिँ यसो हिँड्नु पर्यो एकछिन भन्दै हिँडेको क्या। अनि घाम चाहिँ कस्तो मजाले लागेको, घाम ताप्दै ताप्दै हिँडेको। बहिनीलाई चाहिँ उहाँ रुगा लागेर ग्रस्तै बनाएको छ। अनि बाबुलाई चाहिँ हामीले सुतायौँ, कस्तो मुख आँ गर्छ क्या, अनि सुक्छ होला भनेर मैले चाहिँ मुख पनि बन्द गरिदिन्छु। अनि बाबुलाई सुताएर हामी चाहिँ धोबी खोलाको बाटो हुँदै हुँदै गयौँ। कस्तो मजाको घाम लागेको छ क्या। अनि हामी चाहिँ घाम ताप्दै बहिनीलाई चाहिँ कति राम्री मेरी बहिनी। अनि खोला हेर्दै हेर्दै हामी चाहिँ हिँडिरहेछौँ। अनि मैले जिस्काइरहेको छु क्या बहिनीलाई चाहिँ, कति राम्री हो कि आमामा तपाईँ त भनेको, उहाँ भिडियो नबनाउनु है भन्दै लाजले भाग्नुभयो। जिस्काउँदै जिस्काउँदै हिँडिरहेको छु म चाहिँ बहिनीलाई। अनि हामी चाहिँ अब पुग्न लाग्यौँ। पुग्न लागेको अनि ठ्याक्क त्यहाँनिर फेरि मन्दिर पनि देख्यौँ क्या हामीले। अनि मन्दिरमा दर्शन गरेर अनि एउटा सामान किन्न गयौँ पसलमा। अनि सामान किनेर फर्किन लागेको फेरि आमा बुवाहरू भजन गाएर नाच्दै हुँदो रहेछ। अनि फेरि एकछिन हेरेर अनि चाहिँ हामी फर्किँदैछौँ। अनि हामी चाहिँ यहाँनिर आएको, यो बाटो त कस्तो सुनसान लाग्यो के, कस्तो खासै मान्छे नदेखेको। अनि कति सुनसान है भन्दै गफ गर्दै हिँड्यौँ। अनि यो बाटो हामी कति हिँड्थ्यौँ पहिला, आजकल अलिक कम भएको छ है भन्दै थुप्रो हिँड्थ्यौँ पहिला। अहिले चाहिँ हामी खासै बाबु भएपछि हिँड्न मिलिरहेको छैन। यही बाटो होइन भन्दै हाँसेको क्या फेरि। अनिखेर यो चाहिँ मलाई कस्तो सुनसान आनन्दको बाटो लाग्छ कि, उताबाट गयो भने गाडी झ्याउ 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 कराउँछ, त्यो ठिक्कको बाटो छ शान्त। अनि हामी चाहिँ फेरि धोबी खोला निस्क्यौँ। यहाँ चाहिँ के कस्तो राम्रो राम्रो फुलहरू लगाएको छ कि, आनन्द आउने हरियाली छ। तर के गर्नु, फुलमा माथि मात्रै हरियाली छ, खोलाभित्र चाहिँ फोहोर फोहोर हुन्छ, सबै फोहोरहरू फालेको छ हेर्नु। अनि फोहोर देखाएँ भनेर मैले यता फेरि राम्री मान्छेलाई पनि देखाइहालेँ, फोहोर मात्रै के देखाउनु भनेर राम्री मान्छे पनि देखिहाल्नु भयो। मलाई चाहिँ एकदम हतार भइरहेको थियो बाबु उठिसक्यो कि भनेर, तर बाबु चाहिँ सुतिरहेको रहेछ। त्यही भएर फेरि हामी अर्को कामको लागि फेरि निस्किनु पर्यो, पसल जानु पर्यो। अनि पसल पुगेर सामान लिएर अनि घर आउँदाखेरि त बाबु उठिसकेको रहेछ। अनि हाई भन्दैछ, ऊ चाहिँ टिभी हेरेर बसिरहेको रहेछ उठेर। हाई भनेर माया गरेर गरिसक्यो। अनि ल आजलाई चाहिँ यति नै। अब बाबुलाई म खाना खुवाउँछु। Bye bye.